के थुक्पा बसाउने पहिला? ल। खेतालाको लागि थुक्पा, अन्डा, चाउचाउ।
भात पकाउँछु अनि दिन्छु ल तल म। चाम्रे।
यत्रो धेरै खानु सक्।
उम्लेको पानी लाउनुपर्छ। गुटु टुक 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 टुक। भएको नि। त्यसपछि
सही सही थाल्नु ल।
लाग्यो साथीहरू मेलो पात।
ल थोर्के सोथोर्के छ त।
हामी चाहिँ अब आइपुग्यो मेलामा। ल हाम्रो त्यहाँ जोतेर सकेछ है। अब पानीले आज बजाउँछ कि।
तर बस्ती दुहुना छैन रहेछ नि त, छोडिदिएको रहेछ सबै।
भेटाउँथेँ म पहिले घटी खोलातिरहरू है।
आज मासु ल्याएनौ? खाजा हाम्रो चाहिँ यहाँ छ है। त्यो खन्दाखेरि यस्तो ठाडो भएको थिएछ कि ऊ त्यहाँ
दाजु पारी।
कराएको होइन नाच।
सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु।
हेलो सेवा, नमस्ते हे नमस्ते। सन्चै हुनुहुन्छ होला तपाईँहरू है। अनि हामी पनि एकदम सन्चै छौँ। अनि आज चाहिँ मैले दिउँसो ब्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी अब पारी लुभे भन्छ यहाँदेखि केही पर, त्यहाँ चाहिँ हाम्रो बारी छ। त्यहाँ चाहिँ चिराउटो छर्नको लागि हामीले बारी जोत्ने भनेर हाम्रो चाहिँ के अरे घर सल्लाह भएको छ र खेतालो पनि छ, गोरु पनि हामीले भनेको छ होइन। अनि अब हामी चाहिँ त्यतातिर लाग्छौँ। यहाँ अब पहिला खेतालालाई खाजासाजा रेडी गर्ने भन्दैछ शर्मिलाले। अनि खाजासाजा रेडी गरेर हामी त्यता जान्छौँ होला होइन। अनि आज हामी चाहिँ दिनभरि काम गरेको गोरु सोरुहरू जोतेको हेरेर एकदमै साथ दिनु होला है त।
के थुक्पा बसाउने पहिला?
ल। खेतालाको लागि थुक्पा, अन्डा, चाउचाउ।
भनेर लगाएको है साथीहरू, हेर्दा पहेँलो होस् भन्ने। गुडे खाउलु है, गुडे भात पकाउँछु अनि दिन्छु ल तल म। चाम्रे भात। मैले छ भने पो त होला नि, दुई कि बाहिरै छ।
बाहिर।
तिमीहरूलाई त यो त हुँदैन है बाबु।
हुन्छ, त्यो भिजाइदेऊ न एकछिन। हाल्देऊ न भन्छ।
त्यही खानु नि त, बोकेर कुदाउँछ। खायो अनि चुपचाप छ।
चाहिँ लोकल चामल छ, यसको चाहिँ हामीले चाम्रेमाम बनाउँदैछौँ।
यो चाहिँ अब चाम्रे भात है साथीहरू।
यत्रो धेरै खान सकिन्छ?
के हुन्छ?
खुवाइदिनु पर्छ।
पानी लगाउनुपर्छ, गुटुक टुक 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 एकछिन हुन्छ। चमरा पाक्दैछ साथीहरू, टुङ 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 लगाउँदैछ। पाको नि अलिक
पाएको। लिनु।
भयो किन कति बज्यो? यसलाई पनि यहीँ लगाइदिने हो साथीहरू। यो चाहिँ यहाँ लगाएर चाहिँ सबै उयो गरेर लाने।
हाम्रो गाउँको थुक्पा बनाउने तरिका यस्तो हुन्छ होइन?
ल साथीहरू, यहाँ थुक्पा पनि रेडी भयो। अनि मैले चाहिँ सुप चाहिँ धेरै हालेको छु। यो चाहिँ कहाँ मेलो लानुपर्ने, त्यही भएर मैले चाहिँ धेरै सुप लगाएको छैन नि त। यो चाहिँ थोरै नै सुप लगाएर लगाएको। चाहिँ के भनेको अप्ठ्यारो हुन्छ कि के हो, यतापट्टि ल्याइछु, अप्ठ्यारो पर्ने रहेछ।
हुन्छ, जति सजिलो लाग्छ त्यसले हुन। खाजा बोक्ने बट्टा
हुन्छ, अट्नु पो रहेछ
किन अट्दैन त्यत्रो बट्टा पो त।
ल यो खाजा।
हातेर माथि टाउकोले ढाकिदिउँ न, थालले, सानो थालले हो ए जति अब त्यहाँ लाग्यो झ्यापे हो त्यसो गरेर।
खाजा।
ल हामी चाहिँ खाजा रेडी हुँदैछ, अब चाहिँ बिस्तारै हामी काममा जान्छौँ है। ओके।
घरमा घरको आएको आएकै छ। सुरुमा कुन के कस्तो छ। त्यसपछि
साइड साइडमा थाल लगाऊ। तिम्रो पानी।
जाउँ है।
ल।
लाग्यो साथीहरू मेलो पात। ए
गम्बु नलाउने।
के साह्रो जाडो, के साह्रो जाडो, बसिरह भने त कति जाडो हुँदैन भन्छ, उल्टो ठाउँमा छर्किराखेको।
ल चर्के सतर्कै छ त।
कटुस पनि यसपालि फलेन त, न त कटुस खान त यस्तो फर्क्यो होला अहिले, पहिले त
हामी चाहिँ अब आइपुग्यो मेलामा, मेलो मेलोमा है मेलोमा।
मजाले दोहोरो छ त विगत फर्केर
मल यसरी हामी चाहिँ गाई भैँसीको मल लाएर बारीमा एकदम मल गरेर अर्ग्यानिक अन्न बाली नालीहरू चाहिँ उत्पादन गर्ने गर्छौँ हामीले है। को सिपर्छ? ए जयकुमार पो रहेछ त।
मेरो कोदाली कहाँ छोडिराखेको जस्तो।
कोदाली उता छ पर जोतिसकेको छ। यहाँ चाहिँ मैले मकै हाल्नको लागि पहिला चाहिँ गहुँबारी थियो यहाँ होइन, अहिले चाहिँ मकै लगाउनको लागि यहाँ चाहिँ पुरै मल गरेर आज हामीले यहाँ जोत्दैछौँ। मकै चाहिँ अलिक पछाडि छर्ने हो। आज चाहिँ हामी यता डल्लो सल्लो गान्टे सान्टे गान्टे हुन्छ कि यहाँ नत्राउनु पनि हुन्छ। योहरू चाहिँ टिप्ने काम गर्छौँ आज हामीले। मेरो पनि तल्लो तालमा हलो कता कोदाली निकालिदेऊ त। हलोमा त टक्करै रहेछ त यो कालो पनि। आगोदेखि चाहिँ बिचरा यो त कलिलै हो यार। ए बाहिर कसबाट लिएको यो कालो?
यो हो 3 नम्बर।
3 नम्बरदेखि पो हो।
कता ठाउँ पनि भन्दा ल्याउनु त।
पल्लो छेउबाट ल्याउनुपर्छ, उता अब सक्दै ल्याउँदै रहेछ नि त। उतापट्टि चाहिँ छेक्नु पर्ने हो। ढुङ्गा छ है, पहिला पहिला झरेको ढुङ्गा होला हौ छेक्ने। त्यहाँ गिलास छ सारी खाए रवि। शर्मिला राईले चाहिँ त केलाउँदैछ केलाउँदैछ।
पन्जा लगाएको त दामी हो,
भोलितिर खुसाउँला। घान्टे त थोरै छ र के। यो चाहिँ यो है गाडो हुन्छ यो चाहिँ यस्तो झेलिन्छ कि बारीभरि, अनि यो पुरै बारी खन्ने अप्ठ्यारो बनाउँछ। यो चाहिँ टिप्नु पर्ने हुन्छ।
किन बराबरमा हिँड्दैछ भनेको त एक काँधै पो हारेको रहेछ त होइन। गो राते
के एक
तल्लोपट्टि लगाएको देख्दैन हडुल, तल्लोलाई धेरै बोझ पर्छ क्या,
ए विश्वास गर्नु
त्यो पोलले गर्दाखेरि उ भएछ कि फेरि।
ए फेरि
ए तलतिर हाम्रो त्यहाँ जोतेर सकेछ है। अब यो रातो नै अलिक बदमास चाहिँ रहेछ है गोरु,
फर्स्ट टाइम हो त।
पानीले आज बजाउँछ कि के हौ। आउन राति एकछिन बाँधिदेऊ न तिमीहरूको गोरु, त्यहाँ ठिकै छ। अँ भन्छु। रवि आइज है, पानी पर्दैछ, आऊ न, आऊ न दिदी, बस न।
पानी पर्दाखेरि
माथि धोक्रोमा पो कि केमा पो मैले उठाएको थिएँ।
अलिक सुप चाहिँ लाउनै पर्छ नि,
तपाईँ त हुन्छ कि हुन्छ भन्नुहुन्छ नि, अनि त्यो किन बाउ बस्नुहुन्छ अरे? ए
तर बस्ती दुहुना छैन रहेछ नि त, छोडिदिएको रहेछ सब।
तातो हालेर यस्तो भएको कि के भएको यो?
मलाई पो
भन्नु
यो जता जता पत्ता भयो त्यता त्यता त्यो
खानु न, अनि कसले खान्छ त्यहाँ भात पनि ल्याएको थियो, खानु न यति।
खाऊ न खाऊ, त्यति नाथे थुक्पा खाऊ न, खाँदैन नि कोही पनि, खाइहाल न, नाश हुन्छ के।
बट्टा पो गनायो कि के हो तर नि,
रुवाकै पछाडिको
ए ए
कहाँ थियो?
जता जता पत्ता सऱ्यो त्यता त्यता
अँ नि जता घाँटी सानो नै खाजा त यस्तो छ। तर त्यसरी होइन, माथि जङ्गलतिर रुवै भेट्टाउँथेँ म पहिले, घट्टी खोलातिर रुवै। अर्को कोट थियो अस्ति भाइरल कोट थियो भन्दै थियो, कसले पो भन्यो भन्दै हाँस्नु फ्याँकिदिनु भएछ त्यो चाहिँ सबैले जिस्काएछ क्यारे।
अस्ति म नाचेको कोट हो,
अनि कता लगाएर
भाइरल कोट।
बट्टा गनायो कि के हो नि मेरो
त्यो अचार लगाएको बट्टा थियो, अचार निकालेको, अचार होइन खल्ती के।
फ्याँकिदिएर ढुकेर गरेको थियो।
आज मासु ल्याएनौ?
थियो
के त
खै कति थियो, 3 वर्ष कि 4 वर्षको सुँगुर हो नि।
ल्याउनु जानुभएको कि ल्याइदियो
होइन मागेको काकीले उता लाने अरे, काठमाडौँ लाने भनेछ नि।
मैले त झन् 8 केजी पो मागेको छु काठमाडौँ लानु भनेर। शान्तबा दाजुको काट्नु भनेको त अनि फेरि माथि दाजुले त्यहाँको काटेपछि उठ्दैन लु भन्नु। माम पनि छ बुनु थाप्नु नि
अब शान्ताबाको हानौँ न एक दुई दिन त।
खानु न।
खाजा हाम्रो चाहिँ यहाँ छ है,
तपाईँ त चाम्रे हुनुहुन्छ नि लु भनेर
लुकाउन।
ल
तिमीले नआइज भन्दा नआउने, आइज भन्दा आउने भए त है कति हुन्थ्यो होला।
सेलाइगोको भात त
सिलाइ छ जय
पानी।
जय केले कहिलेदेखि?
भाइ भने
होइन हिजो त्यसो भन्नुहुन्थ्यो साँच्चै पो मिलन खुवाउ देवाले त्यसो चाहिँ भन्नुहुन्छ।
अस्तिको दिनदेखि
ए
देऊ न खानु थालेको भन्छ नि, खानु हुने दाजु हो साँच्चै भनेको कहाँ हुन्छ होइन भन्नुभयो। अनि दिइनँ मैले।
अस्तिको दिनदेखि।
अस्ति सराउनु।
चाम्रेमा यो चाहिँ गाउँघरको खाजा हो, पुरानो खाजा उहिलेका हाम्रो बाउ बाजेले यस्तो खाजा खान्छ। चिसो भएछ हौ।
के चिसो छ भने दिन त्यस्तै।
अब यस्तो खाजा बोक्ने एउटा तातो भइराख्ने त्यस्तो ल्याउनु छ। माथि बुढा राख्नु अरे गाईहरू कहिलेदेखि काममा चाहिँ जाने हो?
अँ।
तपाईँहरूको हिँड्ने लागेको लकडी छ।
ऊ थिएछ।
असमले एउटा चाहिँ यतै छोडिएको थिएछ उ गरेको।
एउटा त राम्रै थियो, त्यो पनि मारी पठाउँछ त्यो। खन्दाखेरि यस्तो ठाडो भएको थिएछ कि ऊ त्यहाँ हो।
त्यो खानु न।
त्यो छेउमा त मैले बोलेको थिइनँ जेस।
म त सानै फुपूले खानु न फुपू
अलिकति खान्छु म चाहिँ। अहिले भात खाएको, कहिले पुच्छुको आज यो पेट झर्दैछ कि के गर्दैछ?
हुन्छ। गोर्खालाई
ए बसी फुकाउने अब छैन यहाँ त आज बिक्री आज चाहिँ झर्छ।
त्यो त कराएको होइन हौ नाचेको। ल साथीहरू, हामीले चाहिँ यहाँ बारीसारी पनि अब जोतिसकेका छौँ होइन। अब अलिक केही पछाडि मकै चाहिँ छर्ने भनेर भन्दैछ शर्मिलाले। अनि त्यही हो, अब आजको भिडियो पनि लगभग सक्नु पर्ला, सकिएको छ होइन। हाम्रो आज काम सम्बन्धी नै भिडियोहरू थियो। हाम्रो गाउँघरमा चाहिँ यसरी गोरुले अहिलेसम्म पनि जोत्ने गरिन्छ र त्यो लेखामा चाहिँ एकदमै यो गान्टे भन्ने एउटा चिज रोग हुन्छ बारीमा, त्यो फाल्नुपर्ने हुन्छ कि एकदमै गाह्रो हुन्छ। हामीले चाहिँ गाउँभरि त्यो पहिला गाउँ छर्थ्यौँ, अहिले चाहिँ त्यो मकै छर्नको लागि निकाल्नुपर्ने हुन्छ त्यो गान्टे भन्ने चाहिँ। त्यो गाउँभरिमा चाहिँ फेरि पर्दैन, किनभने हिउँदो छरिन्छ गाउँ, हिउँदो पलाउँदैन, यो चाहिँ पलाउने हो। अनि सो के कस्तो भयो हाम्रो भिडियो होइन, एकदम तपाईँहरूले सुरुदेखि अहिलेसम्म हेरेर साथ दिनुभयो र यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर एकदम साथ दिनुहोला र हाम्रो भिडियोलाई माया गरेर सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग र नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै माया सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म